बैठकमा समितिका सदस्यहरूले नेपाल प्रहरीको परिचालन अपराध अनुसन्धानमा केन्द्रित हुनुपर्ने धारणा पनि राखेका थिए। मुलुक संघीयतामा गएपछि कर बढेको भन्दै आलोचना हुन थालेको छ। यसैबीच गृहसचिव प्रेमकुमार राईले सुरक्षा करको छुट्टै व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन सुपरिवेक्षण सम्बन्धी विधेयकमा छलफल गर्दै सचिव राईको यो प्रस्ताव आएको हो। उहाँले निजी क्षेत्रले मुनाफाका लागि सञ्चालन गरेका आयोजना वा डिपीआर निर्माणकै क्रममा सुरक्षा कर व्यवस्था गर्न प्रस्ताव गर्नुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
प्राइभेट सेक्टरका सबै विभिन्न प्रकारका हाइड्रोदेखि लिएर सिमेन्ट फ्याक्ट्रीदेखि लिएर यहाँ चाहिँ तपाईँको डिस होमदेखि लिएर विभिन्न औद्योगिक क्षेत्र यी सबैमा चाहिँ हामीले सुरक्षा गरिदिने हो कि होइन? त्यसैले मैले भनेको पोलिसीमा हामी के क्लियर हुनु पर्यो भने सुरक्षा कर लिनु पर्यो तीसँग, र त्यहाँबाट सुरुमै चाहिँ प्रोजेक्टको डिपिआर बनाउँदाखेरि सुरक्षा कर लिएर कति सुरक्षाकर्मी उहाँलाई चाहिने हो, कति अवधिसम्म चाहिने हो, उहाँको लाइबिलिटी उहाँहरूले बिहोर्ने गरी चाहिँ सुरक्षा कर लिनुपर्छ भन्ने मेरो त धारणा हो।